येशू ख्रीष्टको पवित्र नाउँमा सबै प्रियजनहरूलाई जय मसीह। म पास्टर विमल छेत्री तपाईहरूको माझमा उपस्थित भएको छु। अन्तिम दिनमा घट्ने घटनाहरूको विषयमा आधारित यो बाइबल शिक्षाको धारावाहिक प्रसारणलाई लिएर र प्रसारणलाई अगाडि बढाउँदै आज यसको भाग 31 म तपाईहरूको बीचमा राख्दैछु। विगतको प्रसारण भाग 30 मा लुकाको सुसमाचार 21 अध्यायको 29-30 पदहरूबाट प्रभु येशू ख्रीष्टले सांकेतिक भाषामा बोल्नुभएको इजरायलको सन्दर्भमा हामीले केही कुरा हेरिराखेका थियौं। बाइबलको अन्य थुप्रै खण्डहरूले इजरायलको विषयमा यो अगमबानी गर्दछ कि आउनेवाला समयमा ख्रीष्ट विरोधीले कसरी यहुदी जातिसित गुट बाँध्नेछ र पछिबाट कसरी त्यसले त्यो करारलाई भङ्ग गर्नेछ, ख्रीष्ट विरोधीले कसरी यरूशलेममा खुट्टा टेक्नेछ अनि पवित्र शहरमा आफ्नो मूर्तिलाई स्थापित गर्नेछ। यी विभिन्न कुराहरू छ जो चाहिँ आगामी प्रसारणमा इजरायलको विषयमा म तपाईहरूलाई स्पष्ट पार्नेछु। आज चाहिँ म तपाईहरूलाई फेरि पनि एकपल्ट प्रकाशको पुस्तकमा लान चाहन्छु र तपाईहरूले यति बेला मसँग प्रकाशको पुस्तक 12 अध्यायलाई खोल्नुहोस् र यो प्रकाशको पुस्तक 12 अध्यायमा पनि इजरायलको विषयमा लेखिएको हामी पाउँछौँ। तर यहाँनिर एउटा स्त्री अनि दोस्रो अजिंगर जस्तै पशु अनि तेस्रो चाहिँ यहाँनिर त्यो स्त्रीले जन्माएको बालकको विषयमा बताएको छ। र यो स्त्री, अजिंगर जस्तै पशु र बालकले चाहिँ के कुरोलाई सिम्बोलाइज गर्दछ, के कुरोलाई संकेत गर्दछ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। त्यसको साथसाथै यहाँनिर त्यो अजिंगर जस्तै पशुले चाहिँ त्यसको पुच्छरले स्वर्गको तेस्रो भागका ताराहरूलाई तानेर चाहिँ पृथ्वीमा फ्याँक्दो रहेछ र त्यो कुरोले चाहिँ के कुरालाई बताउँदछ, त्यसको पुच्छरले ताराहरूलाई तानेर पृथ्वीमा फाल्दो रहेछ भन्ने कुराले चाहिँ के कुरोलाई संकेत गर्दछ भन्ने कुरा हामी हेर्नेछौँ। र म तपाईहरूको अघि प्रकाशको पुस्तक 12 अध्यायको 1 देखिको 6 पदसम्म पढ्न चाहन्छु। यस्तो लेखिएको छ, अनि स्वर्गमा एउटा ठूलो चिन्ह देखियो, अर्थात् सूर्य पहिरेकी, चन्द्र खुट्टामुनि र शिरमा 12वटा ताराको मुकुट लाएकी स्त्री देखियो। त्यो गर्भवती थिई र जन्माउने अवस्थाको पीडामा प्रसव वेदनाले कराउँदै रहेछ। औ स्वर्गमा अर्को एउटा चिन्ह देखियो र हेर, 7वटा शिर, 10वटा सिंह र शिरमा 7वटा राजमुकुट भएको एउटा ठूलो रातो अजिंगर जस्तो पशु थियो। औ त्यसको पुछाडले स्वर्गको तेस्रो भागका ताराहरूलाई तान्दो रहेछ र तिनीहरूलाई पृथ्वीमा फाल्दो रहेछ। औ त्यसले जन्माएपछि त्यसको बालकलाई निल्नलाई त्यो सुत्केरी हुनै लागेको स्त्रीको सामने त्यो अजिंगर जस्तो पशु खडा भयो। अनि सारा जातिलाई फलामको डण्डाले शासन गर्ने एउटा छोरो जन्माई र त्यसको बालक परमेश्वर र उहाँको सिंहासनमा उठाएर लगियो। र त्यो स्त्री चाहिँ वनभित्र भागी, जहाँ त्यसलाई 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरबाट तयार गरिराखेको त्यसको एउटा ठाउँ रहेछ। हुन्छ, यो वचनलाई म यहाँसम्म मात्रै पढ्दैछु। र यहाँनिर यूहन्नाले एउटा दर्शन देखिराखेको छ र यो खण्डलाई सुरुवात गर्दै गर्दाखेरि यूहन्नाले यो कुरो भन्दछ, स्वर्गमा चाहिँ एउटा ठुलो चिन्ह देखियो भनेको छ। अनि 3 पदमा पनि फेरि अर्को चिन्ह स्वर्गमा देखियो भनेको छ। बाइबलमा उत्पत्तिको पुस्तक जो सबैभन्दा पहिलो पुस्तक हो, अनि यसको 1 अध्यायको 14 पदहरूमा पढ्यौँ भने त्यहाँनिर एउटा चिन्हहरू भन्ने शब्दलाई हामी पाउँछौँ। जब परमेश्वरले सृष्टिमा दिन अनि रातलाई छुट्याउनको लागि आकाशको अन्तरमा ज्योतिहरू बनाउँदै हुनुहुन्थ्यो, तब त्यहाँनिर तीनवटा उद्देश्यहरू त्यो ज्योतिहरूलाई बनाउनको लागि राखेको छ। वास्तवमा परमेश्वरले त्यो ठाउँबाट मानिस जातिको लागि यो पृथ्वीमा एउटा समयलाई सुरुवात गर्दै हुनुहुन्थ्यो र त्यहाँनिर चिन्हहरू अनि ठहराएको समयहरू र दिन र समयको लागि भनेको छ र त्यो तिनैवटा कुराहरू एकअर्कासँग जोडिएको छ।
आगामी प्रसारणमा यही अन्तिम दिनको समयको विषयलाई अगाडि बढाउँदै जाँदा म यो विषयमा पनि तपाईहरूलाई बताउने छु। र त्यहाँनिर चिन्हहरू भन्ने जुन शब्द छ, त्यो चिन्हहरू भन्ने शब्द चाहिँ यसको मूल भाषा हिब्रूमा त्यो ठाउँमा चाहिँ त्यो शब्द चाहिँ जसले चाहिँ परमेश्वरको मानिस जातिसँग भेट हुने समय भन्ने कुरा बताउँदो रहेछ। यसकारण त्यहाँनिर त्यो चिन्हहरू भन्ने शब्दले चाहिँ परमेश्वरको मानिस जातिसँगको एउटा तोकिएको समय, एपोइन्टेड टाइम भन्ने कुरा बुझिन्दछ। र त्यही शब्द जो चाहिँ ग्रिकमा सेमियोन भन्ने शब्द आएको छ र त्यो सेमियोनबाट नै साइन भन्ने शब्द जसलाई हामी चिन्ह भन्छौँ, र यो सेमियोन भन्ने शब्दबाट अनि उत्पत्ति 1:14 जो हिब्रूमा परमेश्वरको तोकिएको समय भन्ने जो छ, यहीँबाट नै एउटा सिग्नल भन्ने शब्द पनि उत्पन्न भएको रहेछ। र सिग्नल भन्ने शब्दसँग हामी सबैजना परिचित छौँ, किनभने हामी एउटा यस्तो टेक्नोलोजीको युगमा बाँचिराखेका छौँ अनि हामी सबैजनाको हातमा यस्तो डिभाइस छ, यस्तो उपकरण छ जो चाहिँ स्याटेलाइटबाट पठाएको सिग्नलद्वारा हामीसँग जोडिएको छ र हामी सजिलै संसारसँग यो सिग्नल माध्यमद्वारा नै कनेक्ट भएका छौँ। यसकारण हामी यो सिग्नल भन्ने शब्दसँग परिचित छौँ। वास्तवमा हिब्रू उत्पत्ति 1:14 अनुसार चाहिँ अनि यहाँनिर यूहन्नाले जुन चिन्हको कुरा गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मानिस जातिसित त्यो सिग्नल उहाँले दिनुहुँदैछ वा मानिस जातिसँग चाहिँ उहाँले त्यो सिग्नलद्वारा यो कुरो भन्नुहुँदैछ कि हामी चाहिँ अन्तिम युगको समयमा बाँचिराखेका छौँ अनि यो सबै कुराहरूले चाहिँ हामीलाई अन्तिम दिन सुरु भयो भन्ने कुरा बताउँदछ। अनि योवेलले पनि 2 अध्यायको 28-29 पदहरूमा 32 सम्म पढ्यौँ भने अनि त्यही कुरालाई यता प्रेरित 2 अध्यायको 17 देखि 19 सम्म पढ्यौँ भने सुरुमा नै त्यहाँनिर आकाशमा चिन्हहरू देखिनेछ भनेको छ। यस कारणले गर्दाखेरि आकाशमा देखिने हरेक चिन्हहरू चाहिँ बाइबलले बताए अनुसार हाम्रो लागि धेरै महत्त्वपूर्ण कुरा हो। र यहाँनिर पनि यूहन्नाले देखेको यो दर्शन चाहिँ वास्तवमा ताराहरूको एउटा यस्तो फिगर, एउटा यस्तो बनावट अनि सेप हो जसले चाहिँ इजरायल अनि त्यो शैतानको अनि साथै प्रभु येशू ख्रीष्टको एउटा यस्तो युगको कुरोलाई देखाउँदछ। अनि म तपाईहरूलाई यो कुरो भन्दै गर्दाखेरि एउटा कुरो स्मरण दिलाउन चाहन्छु। मैले विगतको एउटा प्रसारणमा एउटा युट्युबको भिडियो लिङ्क पठाएको थिएँ। तपाईँहरू धेरैजनाले त्यो सायद लगन गर्नुभयो होला। म फेरि पनि आजको यो प्रसारणपछि त्यो भिडियो लिङ्क तपाईँहरूलाई पठाउनेछु, पोस्ट गरिदिनेछु र तपाईँहरूले लगन गर्नुहोला र तपाईँहरूले ध्यानसित हेर्नुहोला, किनभने यो प्रकाशको 12 अध्यायसँग सम्बन्धित त्यो भिडियो लिङ्क हो र तपाईँहरूले हेर्नुभयो भने धेरै स्पष्ट हुन्छ तपाईँहरूलाई प्रकाशको 12 अध्याय बुझ्नलाई। अनि त्यो भिडियो लिङ्कले चाहिँ त्यो भिडियोले चाहिँ के कुरो बताउँदैछ भने आगामी यही 2017 को सेप्टेम्बर 23 तारिक इजरायलमा एउटा विशेष इभेन्ट हुँदैछ। अनि यो सेप्टेम्बर 23 तारिक चाहिँ इजरायलको यहुदी क्यालेन्डर अनुसार 5777 वर्षबाट एउटा अर्को वर्षमा प्रवेश गरेर 5778मा जाँदैछ। यसकारण सेप्टेम्बर 23 तारिक जो चाहिँ यहुदी जातिको नयाँ वर्ष हो, वर्ष पल्टिने समय हो र यसलाई चाहिँ उनीहरूले रोश हसन्ना भनेर भन्दछ। अनि त्यो दिन चाहिँ एउटा अर्को चाड इजरायलमा हुन्छ जसलाई चाहिँ तुरहीको चाड योम तेरुवा पनि भनिन्दछ। अनि यसलाई फिस्ट अफ ट्रम्पेट हामी भन्छौँ। र फिस्ट अफ ट्रम्पेट अर्थात् यो तुरहीको चाडले चाहिँ बाइबलमा प्रभु येशू ख्रीष्ट जो चाहिँ दुल्हा हुनुहुन्छ उहाँले आफ्नो दुलहीलाई लिन आउने कुरा, उहाँले मण्डलीलाई उठाउने कुरा, ऱ्याप्चरको कुरोलाई देखाउँदछ। यसकारण सेप्टेम्बर 23 तारिक इजरायलमा हुने त्यो घटना धेरै महत्त्वपूर्ण घटना हो। अनि त्यो समय चाहिँ उनीहरूको नयाँ वर्ष हो र आगामी सेप्टेम्बर 23 तारिक चाहिँ इजरायलको यरूशलेमबाट आकाशमा चाहिँ यही ताराहरूलाई देखिँदैछ, जुन ताराको विषयमा चाहिँ यूहन्नाले यहाँनिर बताइराखेको छ। अनि त्यो चाहिँ एउटा अन्तिम दिनको स्पष्ट देखिने चिन्ह हो। र यूहन्नाले देखेको यो प्रकाशको 12 अध्यायको यो दर्शन चाहिँ त्यहाँनिर आउनेवाला सेप्टेम्बर 23 तारिक पूरा हुँदैछ। अनि आकाशमा देखिने तारा या चिन्हको कुरा जो छ, अनि प्रभु येशू ख्रीष्टको जन्म हुँदाखेरि पनि आकाशमा तारा देखा परेको थियो र पूर्वको ज्ञानी मानिसहरूको लागि चाहिँ त्यो एउटा चिन्ह थियो र त्यही तारालाई हेर्दै उनीहरू चाहिँ मुक्तिदातालाई भेट्न आएका थिए भन्ने कुरा हामी सुसमाचारको पुस्तकमा हामी पाउँदछौँ। र यहाँनिर जुन ताराको विषयमा कुरा गरिएको छ, विशेष 12वटा ताराको मुकुट लगाएको अनि सूर्यलाई पहिरिएको अनि खुट्टामा चाहिँ चन्द्रमा भएको एउटा स्त्रीको विषयमा यहाँ देखाइएको छ। र यो स्त्रीले चाहिँ के कुरोलाई संकेत गर्छ, कुन कुरोलाई सिम्बलाइज गर्छ भन्दा सबै बाइबल विद्वानहरू यस कुरामा एकमत छैन। कतिजनाले यो स्त्रीलाई इजरायल हो भनेको छ, कतिजनाले यो स्त्रीलाई मण्डली हो भनेको छ। अनि उनीहरूको अर्थाउने आधार चाहिँ यहाँनिर शिरमा भएको 12वटा तारा जो छ, यो 12वटा तारा चाहिँ इजरायलको 12वटा कुलहरूको प्रतीक हो भन्ने गर्दछ भने यो स्त्री चाहिँ मण्डलीको प्रतीक हो भन्नेहरूले चाहिँ यो 12वटा ताराहरूले चाहिँ प्रभु येशू ख्रीष्टको 12 प्रेरितहरू हो भन्ने कुरो, 12 प्रेरितलाई नै यो 12वटा ताराहरूले देखाउँदछ भन्ने कुरा दाबी गर्ने गर्दछन्। अनि यहाँनिर अब यो स्त्रीलाई हेर्दाखेरि स्त्रीले सूर्य पहिरेको कुरा बताएको छ अनि यो सूर्यले चाहिँ प्रभु येशू ख्रीष्टलाई देखाउँदछ। उहाँ धार्मिकताको सूर्य हुनुहुन्छ भन्ने कुरा मलाकी 4 अध्यायको 2 पदहरूमा हामी पाउँछौँ। र उहाँले चाहिँ हामीलाई धार्मिकता पहिराउनु भएको छ, धार्मिकता उहाँले हामीलाई दिनुभएको छ। र इजरायललाई यहाँनिर जुन सूर्य पहिरेको कुरा बताइएको छ अनि यसले चाहिँ प्रभु येशू ख्रीष्टलाई देखाउँदछ। अनि यो स्त्री चाहिँ गर्भवती छे अनि उसले चाहिँ एउटा छोरोलाई जन्माएको छ। यसकारण यहाँनिर यो छोरो जन्माउने यो स्त्रीलाई चाहिँ इजरायल हो भन्न मिल्छ, किनभने इजरायलको इतिहासलाई हेर्दा र यो घटनालाई हेर्दाखेरि सुरुदेखि नै इजरायल चाहिँ परमेश्वरको एउटा छानिएको पात्र, चुनिएको जाति हुन् र हरेक ठाउँमा परमेश्वरले इजरायललाई चाहिँ सुरक्षा दिनुभएको छ, कष्टहरूबाट बचाउनु भएको छ। हामी बाइबलमा त्यो कुरा पाउँछौँ। अनि यो ठाउँमा पनि यहाँनिर त्यो इजरायललाई चाहिँ बचाइएको, सुरक्षा दिएको कुराहरू हामी पाउँछौँ। यहाँनिर यो स्त्रीलाई खेद्ने एउटा अजिङ्गरलाई देखाएको छ अनि यो अजिङ्गरले चाहिँ त्यो स्त्रीलाई खेद्दै लगेको छ। अनि यो स्त्रीले जब त्यो बालकलाई जन्माउने समय भयो तब त्यो अजिङ्गर जस्तो पशु चाहिँ त्यो बालकलाई निल्नको लागि चाहिँ त्यो स्त्रीको सामने खडा भयो भनेको छ। र यसमा कुनै पनि शङ्का छैन कि त्यो छोरा या भनौँ त्यो बालकले चाहिँ प्रभु येशू ख्रीष्टलाई नै देखाउँदछ। यहाँनिर हामी के देख्छौँ भने त्यो अजिङ्गर जस्तै पशुले चाहिँ त्यो बालकलाई निल्नलाई चाहिँ त्यो स्त्रीको सामने खडा भयो भनेको छ। र हामी प्रभु येशू ख्रीष्टको जन्मको समयलाई हेऱ्यौँ भनेदेखिलाई त्यति बेलाको समयमा त्यो दुष्ट राजा हेरोदले चाहिँ सबै 2 वर्षदेखि मुनिको नानीहरूलाई मारेको छ। अनि त्यति बेलाको समयमा नै त्यो बालकको विरुद्धमा चाहिँ राजा खडा भएको छ। वास्तवमा त्यति बेलाको समयमा दुष्ट राजा हेरोदको माध्यमबाट चाहिँ शैतानले चाहिँ त्यो नानीलाई चाहिँ मार्न खोजिराखेको थियो। र यो दर्शन जो यूहन्नाले देखिराखेको छ त्यो चाहिँ त्यहाँनिर पूरा भएको कुरा हामी देख्छौँ। अनि अर्को कुरा चाहिँ यहाँनिर यो नानी जसले चाहिँ फलामको डन्डाले चाहिँ राज्य गर्ने चाहिँ यस्तो छोरा जन्माई त्यसको जसले चाहिँ फलामको डन्डाले चाहिँ शासन गर्छ। अनि तपाईहरूले यही प्रकाशको पुस्तकमा यता 19 अध्यायहरूमा 19 को कतिमा भन्नुहुन्छ भने 15 पदमा यस्तो लेखेको छ, औ जाति जातिहरूलाई मार्न उहाँको मुखबाट धारिलो तलवार निस्कन्दो रहेछ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। यसकारण यो पदले जसलाई भनेको छ उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि यहाँनिर अर्को कुरा चाहिँ के भनेको छ भने त्यो बालक चाहिँ परमेश्वर र उहाँको सिंहासनमा उठाएर लगियो भनेको छ। अनि प्रभु येशू ख्रीष्टलाई हामीले हेऱ्यौँ भने उहाँको पुनरुत्थानपछि जब 40वां दिनमा उहाँ स्वर्गीय आरोहण हुनुभयो अनि आज उहाँ पिताको दाहिने हातमा उहाँ सिंहासनमा बस्नुभएको छ। र यो कुरोले चाहिँ उहाँको त्यो पुनरुत्थानपछि स्वर्गीय आरोहण अनि उहाँ परमेश्वर पिताको सिंहासनको सामने बस्नु भएको कुरोलाई देखाउँदछ। र यहाँनिर यो अजिंगर जस्तै पशु जसको चाहिँ 7वटा शिर छ, 10वटा सिंह छ अनि 7वटा राजमुकुट भएको यो पशुको विषयमा तपाईहरुले यही प्रकाशको पुस्तक 13 अध्यायमा पनि पाउनुहुन्छ। सुरुमा नै समुद्रको बालुवामाथि त्यो समुद्रबाट निस्किरहेको जानवर अजिंगर जस्तै पशु भनेको छ। अनि यो पशुले चाहिँ दुष्ट शैतानलाई देखाउँदछ र दुष्ट शैतानले चाहिँ सुरुदेखि नै विशेष चुनिएको जाति यहुदीको विरोधमा धेरै पछाडि लागेर खेदेर नाश गर्ने प्रयास गरिराखेको कुरा हामी इतिहासमा पाउँछौं। अनि यहाँ पनि यो स्त्रीको विरुद्धमा खडा भएको छ अनि खेदेको छ। यसकारण यो स्त्री चाहिँ भागेर वनमा गएको छ, जहाँ चाहिँ यो स्त्रीको लागि 1260 दिनसम्मको लागि चाहिँ त्यहाँनिर विशेष बस्नेको लागि बन्दोबस्त गरिएको कुरा बताइएको छ। र यो स्त्रीले चाहिँ इजरायललाई नै देखाउँछ भन्ने कुराको प्रमाण चाहिँ एउटा यो पनि हो कि यहाँनिर चाहिँ यो स्त्रीले चाहिँ 1260 दिनसम्म चाहिँ एउटा उजाड स्थानमा जंगलमा भागेर गएर बसेको छ। अनि यो भागेर जाने स्त्री जसले चाहिँ जंगलमा 1260 दिनसम्म बसेको छ, दुलही मण्डली हो भनेर चाहिँ किन भन्न मिल्दैन भने यति बेलाको समय यो 1260 दिनको जो समय छ यो चाहिँ ट्रिबुलेसन पिरियड हो। यो चाहिँ संकष्टकालको समय भएको कारणले गर्दा यो समयमा चाहिँ पृथ्वीमा मण्डली हुँदैन। मण्डली चाहिँ संकष्टकाल सुरु हुनुभन्दा अगाडि उठाएको हुनेछ। र त्यति बेलाको समयमा यो कष्टलाई झेल्ने अनि त्यो सतावटबाट भाग्ने जाति चाहिँ को हुन्छ भन्दा चाहिँ त्यो चाहिँ यहुदी जाति हुनेछ। किनभने त्यो संकष्टकालको विशेष उद्देश्य चाहिँ यहुदी जातिहरूको लागि हो। र यहाँनिर जुन 1260 दिनको कुरा गरिएको छ यसलाई अन्य पदहरूमा पनि अन्य संख्याहरूबाट वर्णन गरिएको छ। यसकारण पछि म तपाईहरूलाई यो संख्या विषय लिएर पनि अझै स्पष्ट पार्नेछु। अब यहाँनिर यो स्त्री चाहिँ जो जंगलतर्फ भागेको छ र यो स्त्रीले इजरायललाई देखाउँछ, मण्डलीलाई देखाउँदैन। किन भन्नुहुन्छ भने बाइबलमा जाति, राष्ट्र अनि इजरायललाई भनौं स्त्रीलिङ्गमा देखाइएको छ, तर मण्डलीलाई चाहिँ स्त्री भन्दा पनि मण्डलीलाई चाहिँ दुलही अनि प्रेमिकाको ठाउँमा राखेको छ। अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ दुल्हाको रूपमा देखाइएको छ। अनि मण्डली र प्रभु येशू ख्रीष्टको सम्बन्ध चाहिँ दुल्हा र दुलहीको सम्बन्धमा छ। अनि मत्तीको सुसमाचार 25 अध्यायको 1 पदहरूतिर हामी यो कुरा पाउँछौँ। अनि त्यसरी नै यता श्रेष्ठ गीतमा तपाईहरूले 5 अध्यायको 2 देखि उता पढ्नुभयो भने त्यहाँनिर चाहिँ त्यो प्रेमी र प्रेमिकाको सम्बन्धको कुरालाई पाउनुहुन्छ। अनि त्यहाँनिर प्रेमी आउँछ अनि प्रेमिकालाई दैलो ढकढकाई माग्छ, दैलो खोली माग्छ, प्रेमीले दैलो ढकढकाउँछ अनि प्रेमिकाले बिहालो गरेको छ, अल्छी गरेको छ, म ओछ्यानमा पसिसकेँ, मेरो खुट्टा धोइसकेँ, म आउँदिनँ, म दैलो खोल्दिनँ। फेरि त्यहाँनिर प्रेमीले चाहिँ त्यो दैलोबाट आफ्नो हात छिराएको छ अनि त्यो मुरको सुगन्धले त्यो कोठा भरिएको छ अनि प्रेमिका उत्तेजित भएको छ, उठेर गएर दैलो खोल्दाखेरि त्यहाँबाट प्रेमी गइसकेको छ। अनि प्रेमिका एकदमै व्याकुल भएर सहर बाहिर निस्किन्छ अनि आफ्नो प्रेमीलाई खोज्छ। त्यति बेलाको समयमा सहरका मान्छेहरूले चाहिँ त्यो प्रेमिकालाई पिटेर चोटै चोट पारेको अनि पालेहरूले खास्टो खोसेको कुराहरू श्रेष्ठ गीत 5 अध्यायको 2 देखिको 7-8 पदसम्म पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। वास्तवमा यो चाहिँ त्यही घटनाको एउटा नक्सा हो। मण्डली धेरै छोडिने अनि छोडिएका मानिसहरूले यो संसारमा कष्ट झेल्नुपर्ने, सतावटलाई सहनुपर्ने। त्यहाँनिर प्रेमी आएको छ अनि प्रेमिका उठेर जाँदा प्रेमी गइसक्नु भएको कुराले चाहिँ मण्डली ऱ्याप्चर भएको, प्रेमी चाहिँ अर्थात् प्रभु येशू चाहिँ उठिसक्नु भएको, गइसक्नु भएको कुरो चाहिँ यसले देखाउँदछ। र यता प्रकाशको पुस्तकमा अब जुन ताराहरूको कुरा गरेको छ, त्यो अजिंगर जस्तै पशुले चाहिँ स्वर्गको तेस्रो भाग ताराहरूलाई चाहिँ त्यसको पुच्छरले तानेर पृथ्वीमा फाल्दो रहेछ भन्ने कुरा बताएको छ। र यो चाहिँ एउटा डरलाग्दो सतावटको समय हो, कष्टको समय हो। अनि त्यो समयमा चाहिँ छोडिएका धेरै मानिसहरूले चाहिँ आफ्नो विश्वासको लागि मूल्य चुकाउनु पर्ने हुन्छ। अनि त्यो सतावट चाहिँ ख्रिस्ट विरोधीले त्यति बेला गर्नेछ, परमेश्वरको जनहरूलाई कुल्चिने, फाल्ने, पेल्ने। दानियलको पुस्तक 8 अध्यायको 10 पदमा हेर्नुहोस्, त्यहाँनिर यस्तो बताएको छ, औ त्यसले स्वर्गको सेना झैँ ठूलो हुने अभिलाषा गर्यो, त्यसले कुनै कुनै दल र कुनै कुनै तारालाई पृथ्वीमा खसाल्यो, खसालेर तिनलाई आफ्नो खुट्टाले कुल्च्यो भनेको छ। मैले विगतको मेरो एउटा प्रसारणमा त्यति बेलाको एउटा दुष्ट राजा एन्थियोस एथियोफेनसको विषयमा बताइराखेको थिएँ। त्यो समयमा त्यो राजाले चाहिँ धेरै यहुदीहरूलाई, धेरै परमेश्वरको जनहरूलाई मारेको थियो, सताएको थियो। अनि त्यो राजाले पनि त्यति बेला पुरानो करारको एउटा ख्रिस्ट विरोधीलाई संकेत गर्दछ। र जुन घटना त्यहाँ घट्यो त्यस्तै घटना अब फेरि घट्नेवाला छ। र बाइबलले चाहिँ के भन्छ भने यो संसारमा एउटै घटनालाई परमेश्वरले घरिघरि घट्न दिनुहुन्छ। तपाईहरूले उपदेशक 3 अध्यायमा 15 पदमा यो कुरो लेखिएको पाउनुहुन्छ। जे छ त्यो अघिदेखि नै थियो, अब जे हुन आउनेछ त्यो पनि अघिदेखि नै भइरहेछ, औ परमेश्वरले त्यही कुरा घट्न घरिघरि घट्न लाउनुहुन्छ भनेको छ। र जस्तो कि बाइबलमा हामी आहाब राजाको समयलाई देख्छौँ, जुन समयमा एलियाले सेवकाई गरिराखेको थियो, त्यो पनि सङ्कष्टकालको एउटा नक्सा हो। अनि त्यसरी नै यो राजाले शासन गरेको त्यति बेलाको समय पनि आउनेवाला ख्रिस्ट विरोधीको राज्यको एउटा नक्सा हो। र पुरानो करारमा घटेको धेरैवटा घटनाहरूले चाहिँ नयाँ करारमा घट्ने घटनाहरूलाई नै संकेत गर्दछ। पुरानो करारमा घटेका घटनाहरू चाहिँ नयाँ करारमा घट्ने घटनाहरूको एउटा छाया हो, एउटा नक्सा हो। र यहाँनिर हामी ताराहरूको विषयमा पाउँछौँ, त्यो ताराहरूलाई कुल्चेको कुरा र त्यो ताराहरूले चाहिँ परमेश्वरको जनहरूलाई देखाउँछ भन्ने कुरा यही दानियलको पुस्तकमा तपाईँहरूले 12 अध्यायको सायद 3 पदमा हो, म हेर्दैछु। र त्यो पदहरूले चाहिँ यो कुरो स्पष्ट पार्दछ कि आउनेवाला समयमा त्यो पुछारले तानेको त्यो ताराहरू चाहिँ परमेश्वरको जनहरू हो। दानियलको पुस्तक 12 अध्यायको 3 पद, ज्ञानी अगुवाहरू उज्जवल आकाश झैँ चम्कनेछ औ मानिसहरूलाई सत्य मार्गमा सदा सर्वदाको निम्ति डोराउनेहरू चाहिँ ताराहरू झैँ देखा पर्नेछ भनेको छ। यसकारण यो ताराहरूले चाहिँ परमेश्वरको जनहरूलाई देखाउँदछ। अब यता नयाँ करारमा हेर्नुभयो भने तपाईँले फिलिपी 2 अध्यायको 15 पदमा त्यहाँनिर तिमीहरू चाहिँ बरालिएको पुस्ताको अघि उज्जवल ताराहरू चाहिँ देखा पर्नेछौ भनेको छ। यसकारण ताराले चाहिँ परमेश्वरको जनहरूलाई, उहाँलाई विश्वास गर्ने मानिसहरूलाई देखाउँदछ। यो बाइबल सोसाइटी अफ इन्डियाको बाइबलले चाहिँ त्यहाँनिर ज्योति झैँ भनेको छ, तर यसलाई मूल अङ्ग्रेजी बाइबलले चाहिँ अनुवादले चाहिँ यसलाई ताराहरू भन्ने कुरा बताएको छ। त्यो बाहेक दोस्रो पत्रुस 1:19 त्यहाँनिर बिहानको तारा पाउनुहुन्छ अनि बिहानको ताराले चाहिँ प्रभु येशू ख्रीष्टलाई देखाउँदछ। प्रकाश 22 अध्यायको 16 पदमा पनि बिहानको चहकिलो तारा भनेको छ। तर बाइबलमा यशैया 14 अध्यायको 12 पद हेऱ्यौँ भने त्यहाँ चाहिँ लुसिफरलाई पनि तारा नै भनेको छ, एक चम्किलो तारा भनेको छ। अनि सबै ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई बनाउने छु भन्ने कुरा तैँले विचार गरिस् भनेको छ। यसकारण यहाँनिर पनि शैतानको राज्य, शैतानलाई पनि ताराहरूले सिम्बलाइज गर्छ भन्ने कुरा हामीले बुझ्न पर्छ। तर यहाँनिर प्रकाशको पुस्तक 12 अध्यायमा चाहिँ त्यो पुछारले तानिराखेको स्वर्गको तेस्रो भाग ताराले चाहिँ परमेश्वरको जनहरूलाई नै देखाउँदछ। र यो कुरोले चाहिँ आउनेवाला समयमा त्यसले चाहिँ धेरै परमेश्वरको जनहरूलाई चाहिँ मार्नेछ, सताउनेछ, कष्ट दिनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसरी प्रकाशको पुस्तक 12 अध्यायमा यो स्त्री जसले चाहिँ इजरायललाई देखाउँदछ अनि यो अजिंगर जस्तै पशुले चाहिँ शैतानलाई देखाउँदछ अनि यो बालकले येशू ख्रीष्टलाई देखाउँदछ अनि ताराहरूलाई तान्दो रहेछ त्यसको पुच्छरले, जसले चाहिँ सङ्कष्टकालमा सतावट हुने कुरालाई देखाउँदछ अनि त्यो बालकले प्रभु येशू ख्रीष्टलाई देखाउँदछ भने यो 1260 दिनसम्मको निमित्त जुन परमेश्वरको बन्दोबस्त छ त्यो स्त्रीको लागि, त्यो कुरोले चाहिँ आउनेवाला क्लेशकालको समयमा यहुदी जातिको लागि परमेश्वरको एउटा विशेष व्यवस्था छ भन्ने कुरालाई हामी देख्न बुझ्न सक्छौँ। र आगामी दिनमा म यो 1260 दिनको समयका कुरालाई अझै स्पष्ट पार्नेछु र यहाँदेखि रहेको रहल भागहरूलाई म अझै तपाईँहरूको अगाडि स्पष्ट पार्नेछु। हुन्छ, म यो प्रसारणलाई यहाँनिर राख्दैछु। आगामी प्रसारणमा भेट हुने आशा राख्दै परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।